Hi guys, welcome back to my YouTube channel. म चाहिँ मनिष। अनि आज चाहिँ मैले एउटा धेरैको डिमान्ड थियो होइन भिडियोको, त्यो ल्याउनु न, भिडियो हाल्नु न भनिरहेको थियो। मलाई पर्सनल्ली भिजा त लाग्यो दाइ, मेरो भिजा लाग्यो होइन, अब चाहिँ के गर्नुपर्छ भनिदिनु न भनिराख्नु भएको थियो। अब मैले पर्सनल्ली सबैलाई भन्दिनँ भन्दा पनि एउटा भिडियो बनायो भने चाहिँ सबैलाई चाहिँ हुन्छ भन्ने कुराले चाहिँ मैले आफूले चाहिँ भिजा लगाइसकेपछि चाहिँ गर्नुपर्ने कुराहरू 11वटा स्टेप मैले लेखेको छु होइन, त्यो चाहिँ गर्नु होला भनेर। ल अब सुरु गरौँ है त भिडियो। गाइज, फर्स्ट भिजा लगाइसकेपछि चाहिँ के गर्नुपर्छ भन्दा युनिभर्सिटीलाई कन्ट्याक्ट गर्ने। अब भन्नाले अब भिजा लगायो, एम्बेसी, युएस एम्बेसीबाट बाहिर निस्केपछि चाहिँ सुरुमा युनिभर्सिटीलाई मेल गरेर बस्नु त होइन, घर भन्ने, रिलेटिभ्स, फ्यामिली, फ्रेन्ड्सहरूलाई भन्ने। अनि अब यदि कन्सल्टेन्सीबाट गरेको छ भने अब कुनै सरहरूलाई भन्ने, नभए चाहिँ अब त्यसपछि अब बेलुका बिस्तारै गएर होइन हुन्छ नि त। अब त्यसपछिको अब तिमीले गर्नुपर्ने स्टेपहरू भनेको चाहिँ एउटा पहिला युनिभर्सिटीलाई चाहिँ I got visa भनेर भन्ने होइन। अनि अब नेक्स्ट स्टेपहरू के के हो मलाई बरु त्यो सिकाइदियो भनेर त्यो नेक्स्ट स्टेपहरू, अनि तर भन्नु पर्दैन, I got visa भनेपछि उसले चाहिँ नेक्स्ट स्टेपहरू चाहिँ आफै दिन्छ होइन। अनि अर्को छ नम्बर 2 एनओसी छ। एनओसी चाहिँ अब काठमाडौँ गएकै बेलामा भिजा लगाइसकेपछि चाहिँ होइन, अब काठमाडौँमै भएकोलाई त केही बालै भएन, नभए अब पोखराबाट होइन, पोखरा चितवन अब जताबाट गएको हुन्छ उनीहरूले चाहिँ अब त्यो काठमाडौँ भएको बेलामा चाहिँ एनओसी पनि एप्लाई गरेर चाहिँ एनओसी, अब मेरो बेलामा चाहिँ एनओसी चाहिँ एकदम त्यो साइटै डाउन भएको थियो कि सर्भर, अनि त्यसपछि चाहिँ फेरि फर्म भरेर फेरि कति दिनपछि कुरेर चाहिँ जानुपर्ने थियो। अहिले चाहिँ अनलाइनबाट राम्रो छ सिस्टम भन्ने चाहिँ सुनेको हो मैले। अब अनलाइनबाट हुन्छ भने त अब आफू जहाँ बसेको छ त्यहीँबाट गर्ने, यदि अनलाइनबाट हुँदैन भने चाहिँ त्यहीँ जानुपर्छ भने चाहिँ काठमाडौँ नै भएको बेला चाहिँ सेकेन्डमा चाहिँ एनओसी चाहिँ एप्लाई गर्ने, एनओसी बनाउने है। नम्बर 3मा छ अपार्टमेन्ट अथवा हाउसिङ। यो अपार्टमेन्ट हाउसिङ भन्नाले अब आफ्नो आफ्नो युनिभर्सिटीको रुल्स हुन्छ होइन, कतिलाई चाहिँ कम्पलसरी हुन्छ, कतिले चाहिँ अब बाहिर बस्न मिल्छ, त्यो चाहिँ युनिभर्सिटीसँग बुझेर। अनि यदि अन क्याम्पस बस्नुपर्ने हो भने चाहिँ बेलैमा होइन, अब फल इन्टेकमा आउनेलाई चाहिँ के हुन्छ भन्दा सुरुमा चाहिँ प्याकहरू हुनसक्छ कि, किनकि सर्टेन लिमिट हुन्छ नि त, त्यो भएर प्याकहरू हुनसक्छ। त्यही भएर चाहिँ युनिभर्सिटीलाई चाहिँ एकचोटि हाउसिङको बारेमा कुरा गर्ने। अनि आफू यदि अन क्याम्पस बस्नुपर्ने भयो, आफूसँग केही अरू छैन आइडिया, अब अन क्याम्पसै बस्ने मात्रै क्राइटेरिया छ, अरू बाहिर बस्ने क्राइटेरिया पुग्दैन भने चाहिँ अन क्याम्पसको लागि चाहिँ, अन क्याम्पस हाउसिङको लागि चाहिँ एप्लाई गर्दै गरे हुन्छ है। नम्बर 4मा छ टिकट बुकिङ। टिकट चाहिँ अब पछि पछि गयो भने महँगो हुनसक्छ होइन, त्यही भएर चाहिँ टिकट चाहिँ पहिले बुक गरेर बस्ने। टिकट पहिले बुक गरिसकेपछि चाहिँ एउटा आफ्नो प्लान हुन्छ नि, अब यतिमा जाने भनेर। तर कुनै युनिभर्सिटीहरूको के हुन्छ भन्दा चाहिँ हाउसिङ अब अन क्याम्पस बस्नेलाई चाहिँ हाउसिङ खुल्नभन्दा अगाडि गएर काम छैन, त्यही भएर चाहिँ हाउसिङ खुलिसकेपछि चाहिँ टिकट काट्ने बल्ल है। मैले यो प्रब्लम धेरैको देखेको छु, जस्तो उचित आउनेहरूको पनि 10बाट खुल्छ हाउसिङ भने 7-8मै डब्लुएसओ आउने छ कि, त्यो चाहिँ फेरि आयो भने चाहिँ बस्नु पाइँदैन, खान पनि पाइँदैन, अनि होटल बस्नुपर्छ, पैसा चाहिँ बढी लाग्छ। तर टिकट बुक गरिहाल्ने पहिला चाहिँ, कन्फर्म नगर्ने, बुक मात्रै गर्न मिल्छ कि, अनि पछि कन्फर्म गरे हुन्छ है। 5मा छ भ्याक्सिन्स। अब आफ्नो युनिभर्सिटीलाई चाहिँ के छ भन्दा भ्याक्सिनहरू चाहिँ कतिपय युनिभर्सिटीहरूले कम्पलसरी गरेको हुन्छ कि यो भ्याक्सिन लगाएर आइज भनेर। वाउ, कस्तो बाइक गयो यार, कस्तो राम्रो थियो। अनि त्यसपछि त्यो भ्याक्सिन चाहिँ कम्पलसरी हुन्छ होइन, डब्लुएसओमा मेनिन्जाइटिस भ्याक्सिन कम्पलसरी छ अन क्याम्पस बस्नेलाई। अब वाइएसयुमा चाहिँ 4-5वटा भ्याक्सिन छ, त्यस्तोहरू हुन्छ। त्यो आफ्नो कन्सल्टेन्सीले चाहिँ नेक्स्ट स्टेप भनेर चाहिँ भ्याक्सिनहरूको त्यो लाइज भन्छ कि, अनि त्यो भ्याक्सिनहरू चाहिँ लाउनु पऱ्यो है, भ्याक्सिनहरू भइहाल्यो। 6मा डलर एक्सचेन्ज। अनि डलर चाहिँ अब एक्सचेन्ज गरिहाल्नु पऱ्यो होइन, 2500 लिमिट $2500 चाहिँ हामीले लिएर आउन मिल्छ, त्यो चाहिँ हामीले एक्सचेन्ज गर्नु पऱ्यो। त्यो चाहिँ सकभर मिल्यो भने सबै क्यास लाउँदा हुन्छ, किनकि ट्राभल कार्डबाट गऱ्यो भने चाहिँ सर्टेन पैसा काट्छ, पैसा झिक्दाखेरि चाहिँ ट्राभल कार्डबाट पैसा झिक्दाखेरि पनि पैसा काट्छ कि, त्यही भएर चाहिँ डलर एक्सचेन्ज गर्दा सबै क्यासमा ल्याउँदा चाहिँ राम्रो। मैले चाहिँ पुरै क्यासमा ल्याएको थिएँ, त्यही भएर। अब 7मा लर्न स्किल भनेको छ। अब स्किल त अब ड्राइभिङ स्किल सिक्ने होइन, त्यो ड्राइभिङ स्किल सिक्यो भने चाहिँ म जस्तो अहिले यसरी हिँड्न चाहिँ पर्दैन होइन, टक्क गाडी चलाएर हिँड्न पाइन्छ। अब म बेलैमा सिकिएन। स्किलहरू सिक्ने, अब बारिस्टाहरू यताउता के के हुन्छ होइन, त्योहरू सिक्ने हल्का। त्यो ड्राइभिङ चाहिँ मेन सिक भन्छु म चाहिँ। यता अब लेन अपोजिट भए पनि होइन, अब नेपालमा के हुन्थ्यो भन्दा यो लेन चाहिँ यता हुन्थ्यो नि त, अनि यो लेन यता हुन्थ्यो। अब यता अपोजिटै भए पनि एउटा स्टेरिङमा हात चाहिँ बस्या हुन्छ नि त। त्यही भएर चाहिँ मैले के भन्छु भन्दा एकचोटि ड्राइभिङ स्किल चाहिँ अलिकति फोकस गरेर सिक भन्छु। अनि यता अर्को कुरा सर्भर चाहिँ अलिक बढी होइन, सर्भरलाई वेटर भन्छ, अब यतातिर चाहिँ अलिक बढी सर्भर भन्छ। अनि सर्भर चाहिँ जब त अलिक धेरै पाइन्छ कि, त्यही भएर सर्भरको चाहिँ ट्रेनिङहरू त्यस्तो पाइन्छ भने त्यस्तो पनि लिए हुन्छ होइन। अनि अर्को कुरा छ पे ट्युसन फी छ होइन, मैले 8 नम्बरमा हालेको छु। अनि स्कुललाई चाहिँ अब कति ट्युसन फी तिर्नुपर्छ होइन, अब आफ्टर स्कलरसिप, अब स्कलरसिपहरू केही छ कि छैन, कति स्कलरसिप तिर्नु, सरी, कति ट्युसन फी तिर्नुपर्छ, त्यो चाहिँ युनिभर्सिटीसँग कन्ट्याक्ट गरेर चाहिँ त्यति चाहिँ अब फ्लाइवेयरबाट हाल्दा पनि भयो, नभए कतिपय युनिभर्सिटीहरूले चाहिँ यहीँ आएपछि पनि एक्सेप्ट गर्छ होइन। कोहीले चाहिँ पहिलो डिपोजिट गर्नुपर्ने हुन्छ, नभए अर्को अप्सनहरूको ब्याङ्क ड्राफ्ट पनि हुन्छ। यो चाहिँ एकदम रेयरली युज हुन्छ। त्यो चाहिँ उहाँ नेपालबाट चाहिँ कुनै एउटा ब्याङ्कले चाहिँ सर्टेन पैसा राख्ने अनि ड्राफ्ट बनाइदिन्छ, चेक ड्राफ्ट जस्तो, चेक जस्तो बनाइदिन्छ। त्यो इन्टरनेसनल्ली युज हुन मिल्यो। अनि त्यो चाहिँ यहाँ आएर डब्लुएसयु अथवा अरू जुन युनिभर्सिटीहरू हुन्छ, तिनीहरूले चाहिँ त्यो चेक काटेर चाहिँ त्यो ब्याङ्क एकाउन्टबाट चाहिँ पैसा यता ट्रान्सफर गर्छ कि, त्यस्तो हुन्छ त्यो होइन। अनि 9मा छ एप्लाई अन क्याम्पस जब। अब अन क्याम्पस जब त फर्स्ट सेमिस्टर पाउनु अलिक गाह्रो नै हुन्छ, तर पनि you can apply है, you can apply होइन। अब ह्यान्डसेकहरू एपहरू भन्ने हुन्छ, त्यो एपहरूबाट चाहिँ तिमीले अन क्याम्पस जब एप्लाई गर्न सक्छौ, पायो भने पाइहाल्यौ होइन। अब धेरैले पाउँदैन, नपाउने नै होइन, तर धेरैले पाउँदैन, तर तिमीले पायो भने चाहिँ खत्रै हुन्छ क्या। अनि त्यसपछि अर्को छ प्लेसमेन्ट टेस्ट। यो चाहिँ मैले धेरैलाई भनेको हुन्छु, पर्सनल्ली मेरो पनि ग्रुपहरू छ होइन, मेसेन्जरमा एउटा ग्रुप छ, त्यसलाई चाहिँ मैले के भन्छु भन्दा प्लेसमेन्ट टेस्ट देऊ भन्छु कि। अनि प्लेसमेन्ट टेस्ट दिँदाखेरि चाहिँ बाटो पनि हेर्नु पऱ्यो, भिडियो पनि बनाउनु पऱ्यो, यता पनि ध्यान दिनु पऱ्यो, गाह्रो छ। अनि त्यसपछि प्लेसमेन्ट टेस्ट दिँदा चाहिँ इङ्ग्लिस र म्याथको हुन्छ होइन। कतिपयले स्याटहरू गरेको हुन्छ, उनीहरूलाई प्लेसमेन्ट टेस्ट दिनु पर्दैन। आफूले चाहिँ के के को प्लेसमेन्ट टेस्ट दिनुपर्छ भनेर युनिभर्सिटीलाई एकचोटि कन्ट्याक्ट गर्ने। अनि युनिभर्सिटीले यो प्लेसमेन्ट टेस्ट दियो भने यदि तिमीसँग टाइम सर्टै एकदम एक महिना होइन, एक महिनाभन्दा बढी टाइम छ भने तिमीले प्लेसमेन्ट टेस्ट नेपालबाटै दिँदा राम्रो के। तिमी यहाँ आएर पछि त्यो दिनु पर्दैन नि त, वहीँ नेपालमै दियो अनि गाह्रो पनि हुँदैन। प्लेसमेन्ट टेस्टको मोडलहरू गुगलतिर पनि पाइन्छ पिडिएफ फर्मेटमा, हेऱ्यो अनि त्यो गाह्रो हुँदैन दिन त्यो के भने। मैले त्यो भएर सबलाई रिकमेन्ड गर्छु होइन। अब कतिले दिन्छन् दिँदैनन् त्यो आफ्नो कुरा हो, ए वहीँ गएर दिउँला भन्ने कुरा हुन्छ, तर नेपालमै दिँदा राम्रो। अनि नम्बर 11 छ सपिङ होइन। अब जाने बेला हुन्छ, सबै यताउता हुन्छ अनि सपिङहरू गर्ने, तर धेरै नकिन्दा हुन्छ होइन, किनकि यहाँको क्लाइमेटलाई होइन, यहाँको अब वासर ड्रायरहरूलाई चाहिँ मिल्ने यहीँको लुगाहरू हुन्छ कि नेपालको लुगाहरू चाहिँ त्यो घट्नेहरू अनि भुवा जाने डल्लो पर्ने त्यस्तोहरू बढी हुन्छ। त्यो भएर म सबैलाई के रिकमेन्ड गर्छु भन्दाखेरि चाहिँ लुगाहरू अलिक थोरै ल्याउने, यहाँ आएपछि यहीँको लुगाहरू मनपर्छ क्या, अनि यहीँ किन्न मन लाग्छ, त्यही भएर लुगाहरू चाहिँ अलिक थोरै ल्याउने। अनि 11 भइसक्यो, अब 12मा छ spend time with friends, family and relatives। यो त खत्रै भयो। यस्तो हुन्छ साथीहरू, त्यहाँ हुँदाखेरि चाहिँ अब नेपाल छोड्नको रहर हुन्छ होइन। अनि अब यता आइसकेपछि चाहिँ अब कहिले नेपाल गइन्छ भनेर दिन कुरेर बस्नुपर्छ। अब छिटै जान पनि सकिँदैन होइन। त्यही भएर चाहिँ नेपालमा भएको बेलामा आफ्नो फ्रेन्ड्स, फ्यामिली, रिलेटिभ सबैजनालाई होइन, फ्यामिलीसँग एकदम यो टाइम स्पेन्ड गर्ने, मम्मी बाबाहरूसँग, दिदीबहिनी, भाइ बहिनी होइन, जो जोहरू हुनुहुन्छ, अनि स्पेन्ड राम्रोसँग गर्ने, घुम्न जाने, एकदम इन्जोएबल मेमोरी क्रिएट गर्ने, किनकि यहाँ आएपछि मिस हुने भनेकै त्यही हो कि मेन कुरा फ्यामिली मिस हुन्छ। अब मैले भनिसकेँ होइन, उहाँ हुनेलाई चाहिँ अब कहिले जाम्ला जस्तो भइसक्छ कि, अनि अब यता आइसकेपछि चाहिँ कहिले नेपाल जाम्ला भन्ने हुन्छ, दिन कुर्नुपर्छ। त्यही भएर चाहिँ त्यो जति टाइम छ राम्रोसँग स्पेन्ड गर्ने होइन, त्यो चाहिँ यहाँ मिस हुन्छ। यति नै थियो। त्यही त साथीहरू, यति नै थियो मेरो चाहिँ 11 12वटा टिप्सहरू होइन, जुन चाहिँ भिजा लगाइसकेपछि गर्ने स्टेप्सहरू हुन्थ्यो। भिडियो राम्रो लाग्यो भने हजुरहरूले लाइक, सब्सक्राइब, सेयर गरिदिनु सक्नुहुन्छ। अनि हजुरहरूले कसैले प्रोसेस गरिरहेको छ होइन भने उसलाई चाहिँ हजुरहरूले मेरो च्यानल सेयर पनि गर्न सक्नुहुन्छ। भिजा लाग्यो भने पनि सबैलाई इन्फर्मेटिभ, जस युएस भिजासँग रिलेटिभ चाहिँ नेपालबाट चाहिँ होइन, नेपाली ल्याङ्ग्वेजमा यसरी हालेर हुन्छु, हजुरहरूले चाहिँ सेयर गर्न सक्नुहुन्छ। अनि thank you so much guys, अर्को भिडियोमा भेट्दै गरौँला। बाई।